हेलो साथीहरू, सबैलाई स्वागत छ हाम्रो च्यानल एनके फर्स्ट एजुकेसनमा। आज चाहिँ हामी साइन्सभित्रको डे 3 मा छौँ अनि चाहिँ आज डे 3 मा के गर्छौँ भने चाहिँ यो च्याप्टर हामीले कम्प्लिट गर्छौँ, के अरे साइन्टिफिक लर्निङ। यसमा चाहिँ केही बुझ्नु छैन, बुझ्नु यति छ भने यो क्वान्टिटिजको यो युनिट हुन्छ, फन्डामेन्टल अनि डिराइभ गर्ने क्वान्टिटी छ, त्यसको युनिटहरूको बारेमा बुझ्नु छ। त्यसपछि तपाईहरुले यो यसमा पढाउँदाखेरि एकदम कुराहरू बुझ्नुहुन्छ। त्यही भएर यसको तपाईहरुले पढ्नुभयो छ, अगाडि साल पनि पढ्नुभयो होला भने कसैले, या एसईको दिनको लागि यो पढ्नै पर्छ। अब भेरिएबल भनेपछि, अब हामीलाई भेरिएबल भनेपछि के भयो तपाईहरुलाई थाहा छ। यो भेरिएबल भनेपछि जस्तै कुनै कुरा चेन्ज भइरहेछ त्यसलाई भेरिएबल भन्छ। जस्तै भेरिएबललाई तीनवटामा डिभाइड गरेको छ। एकदम सिम्पलमा बुझौँ, केही न बुझ्नुपर्ने छैन, बुझ्नुपर्ने छ योभन्दा अगाडिमा। इन्डिपेन्डेन्ट नाममै छ, इन्डिपेन्डेन्ट कसैमा डिपेन्डेन्ट छैन। त्यसपछि डिपेन्डेन्ट भनेपछि यो चाहिँ इन्डिपेन्डेन्टमा डिपेन्ड छ भने त्यो डिपेन्डेन्ट भयो। त्यस्तै गरी यो के अरे कन्ट्रोल्ड भनेपछि यो चाहिँ कुनै एउटा निश्चित भ्यालु हुन्छ कि यो दुईटा भेरिएबल भयो भने एउटा कुनै दुईटा भेरिएबल मात्रै हुनसक्छ कि तीनवटा हुन सक्दैन। त्यही भएर हुनसक्छ तर गाह्रो हुन्छ क्या, त्यही भएर दुईटा भेरिएबल बनाउँछ, एउटा कन्स्ट्यान्ट बनाउँछ। यो कन्ट्रोल भनेपछि के भन्छ, एउटा कन्स्ट्यान्ट भ्यालु हुन्छ। कुनै रियाक्सनहरू केही गरिरहेछ भने, केही लर्निङ या केही कुरा पत्ता लगाइरहेछ भने त्यसमा चाहिँ कुनै एउटा भ्यालु कन्स्ट्यान्ट राख्छ, त्यो चाहिँ के बोला, यो चाहिँ कन्ट्रोल भेरिएबल हो भनेर। अब अगाडि हामी बढौँ, यो फन्डामेन्टल क्वान्टिटिज अनि यो डिराइभ्ड क्वान्टिटिज। फन्डामेन्टल भनेपछि के भयो भने चाहिँ अरूमा भर पर्दैन। यो के हुन्छ, अरूमा भर कसरी लेख्छ, पर्दैन है, अरूमा भर पर्दैन। यो के हुन्छ भने चाहिँ यसमा हाम्रो फन्डामेन्टल क्वान्टिटिजमा भर पर्छ, त्यसैलाई हामी के भन्छौँ भने चाहिँ डेराइभ्ड क्वान्टिटी भन्छ। जस्तै इक्जाम्पलमा हेर्दाखेरि अहिले यसको डिटेल कुरा गर्छौँ है, चिन्ता नगर्नु। जस्तै लेन्थ भयो, एरिया सरी लेन्थ भयो, त्यसपछि अर्को कुरा मास भयो, त्यस्तै करेन्टहरू पर्छ, यसको 7वटा हुन्छ, म अहिले देखाउँला। त्यसपछि जस्तै यो ड्राइभमा आउनु भयो भने जस्तै फोर्स भयो, भेलोसिटी भयो, एक्सेलरेसन भयो, यिनीहरू के हुन जान्छ, डेराइभ्ड क्वान्टिटीभित्र आउन जान्छ, किनभने यिनीहरूमा अरू क्वान्टिटिजमा भर पर्न पर्छ। अब युनिटको बारेमा बुझ्नुपर्छ। अब युनिटलाई पनि के गर्छ भने चाहिँ जस्तै फन्डामेन्टल युनिट अनि डेराइभ्ड युनिट। जस्तै यो युनिटको टाइप के हो भनेर हामीलाई बुझ्नु छैन, तपाईँहरूलाई यो पनि इक्जाममा सोध्दैन कि यसको डिफिनिसन लेख भनेर, हामीलाई के सोध्छ भन्ने कुरा म फटाफट भन्दै जान्छु, त्यसलाई भिभिआई लगाउँदै जाने। अब सोध्ने कुरा आउँछ, के आउँछ भने चाहिँ फन्डामेन्टल युनिट, डेराइभ्ड युनिट। अब हामीलाई कसरी दिन सक्छ क्वेसन भने यो जुन छ नि तपाईँहरूको यस्ता यो छ नि मिटर, किलोग्राम, सेकेन्ड, यो क्यान्डेला, केल्भिन, एम्पियर, मोल भनेर हामीलाई दिन्छ अनि भन्छ यो कुनै इक्जाम्पल दिइदियो या यसकै नाम लेन्थ, पिण्ड, mass, temperature, luminous intensity, electric current अनि चाहिँ यो एमाउन्ट अफ सब्सटेन्स यो दियो। अनि यो फन्डामेन्टल क्वान्टिटी हो या डेराइभ्ड युनिट हो, सरी है फन्डामेन्टल क्वान्टिटी भन्न सक्छ या डेराइभ्ड युनिट भन्न सक्छ, जुनसुकै बनोस् हामीले यो मध्ये एउटा लगाउँछौँ। जस्तै यसमा हेर, लेन्थ भनेपछि लम्बाइ, लेन्थको युनिट हामीलाई के हुन्छ, जहिले नै हामीले लेन्थ नाप्दाखेरि के हुन्छ, यसलाई युनिट यसको मिटर नै हुन्छ भनेपछि यसलाई हामीले के गर्छौँ भनेपछि मिटर लेख्छौँ, यसलाई डिनोट गर्ने भनेपछि यमले हो। त्यस्तै गरी अब पिण्ड भनेपछि यो मास आउँछ, मासलाई हामीले के गर्छौँ भनेपछि यही किलोग्राममा हामी किलोग्राममा चाहिँ केजीमा नाप्छौँ नि मासलाई। जस्तै हामीलाई यति केजी दिनु, 2 केजी, 1 केजी के अरे नुन दिनु, या नुन त भन्दैन चिनी भनौँ, चिनी दिनु भनेर भन्नुहुन्छ नि, त्यही कुरा यहाँ बनेको छ। तपाईँलाई मासलाई केमा गर्नु नाप्नुहुन्छ, केजीमा नाप्नुहुन्छ। त्यस्तै गरी समय, तपाईँलाई टाइम सोध्यो भनेपछि तपाईँले सेकेन्डमा भन्नुपर्छ, भनेपछि टाइमलाई के भन्नुपर्छ, जहिले नि सेकेन्डमा भन्नुपर्छ, भनेपछि यसलाई एसइसी या यसले डिनोट गर्छ, यसले गर्छ भने यसले गरौँ, टाइमलाई के गर्छ, यसले डिनोट गर्छ, त्यही कुरा भयो। त्यस्तै गरी टेम्परेचर, टेम्परेचरलाई याद राख्नु होला, यो एकदम इम्पोर्टेन्ट मान्नु होला। टेम्परेचरको युनिट के हो भनेर सोध्छ, योलाई इम्पोर्टेन्ट मान्नु होला, यो चाहिँ केल्भिन हो यसको युनिट। त्यसपछि प्रकाशको तीव्रता भनेपछि ल्युमिनस इन्टेन्सिटी, यसको युनिट के हो? क्यान्डेला हो भनेर याद राख्नु होला, सिडिएसलाई डिनोट गर्छ। त्यस्तै गरी विद्युतीय धारा, तारा विद्युत भनेपछि इलेक्ट्रिक करेन्ट, यसलाई केमा, यो पनि एकदम इम्पोर्टेन्ट सिटिबिटीको लागि एकदम इम्पोर्टेन्ट। विद्युत धारा इलेक्ट्रिक करेन्टको यो चाहिँ एम्पियरमा नाप्छ हामीलाई। त्यस्तै गरी यो पदार्थको परिमाण भनेपछि एमाउन्ट अफ सब्सटेन्स भनेपछि यसलाई चाहिँ हामीले मोलमा नाप्ने गर्छौँ। यति कुरा यो हाम्रो फन्डामेन्टल युनिट भनोस् या बेसिक युनिट भनोस्, यसको इक्जाम्पलहरू पनि गर्छौँ हामी, अझै धेरै गर्छौँ इक्जाम्पलहरू, त्यसपछि तपाईँहरूले कन्फ्युज हुँदैन। अब हामी अगाडि बढौँ। अब आउँ हामी डेराइभ्ड युनिटमा। कहाँ आयो डेराइभ्ड युनिट? डेराइभ्ड युनिट कसलाई भन्ने त? डेराइभ्ड युनिट कसलाई भन्ने? जस्तै एरियालाई लिएको छ, एरिया लिएको छ। एरिया भनेपछि के हुन्छ? लेन्थ इन्टु ब्रेथ हुन्छ यसको फर्मुला। भनेपछि यसको के हुन्छ? एउटा मिटर एउटा मिटर भनेपछि मिटर इन्टु मिटर, यसको युनिट हाम्रो के हुन जान्छ? Metre square. यसलाई यिनीहरू हामी कतिवटा हेऱ्यौँ हेर, एउटा दुईवटा तिन सातवटा हाम्रो यति हाम्रो फन्डामेन्टल क्वान्टिटिज या फन्डामेन्टल युनिट बन्यो भने यिनीहरू भयो, फन्डामेन्टल क्वान्टिटी बन्यो भने यिनीहरू भयो। यो दुईवटा पढेपछि तपाईँहरूलाई याद भइहाल्छ है। मलाई अलिकति धेरै डिस्टर्ब गर्यो यार, यसले धेरै डिस्टर्ब गर्यो। म अलिकति झ्याल खुलै छ कि हेर्छु है, कति धेरै डिस्टर्ब गरेँ पढाउने बेलामा पढा। ल अब स्टार्ट गरौँ फेरि। मैले कहाँ थिएँ भने चाहिँ यिनीहरू फन्डामेन्टल क्वान्टिटिज भयो, यिनीहरू फन्डामेन्टल युनिट भयो, ठिक छ। अब हामी बुझ्दैछौँ के को बारेमा भने चाहिँ डेराइभ्ड युनिट, यसैलाई हामी रिलेटिभ युनिट पनि भन्छौँ। जस्तै यहीँ हेरौँ क्वान्टिटिज, जस्तै एरिया, एरियालाई एले डिनोट गर्यो, यसको फर्मुला लेन्थ इन्टु ब्रेथ भयो। अब यसको युनिट हेर, अब कम्बिनेसन के भन्छ, combination of the basic unit of according to the formula. फर्मुलामा के छ? लेन्थ छ, लेन्थलाई पनि मिटरमा नाप्छ। ब्रेथ जस्तै कुनै कोठाको, तिमी कुनै खेत नाप्दैछौ भने खेतको लेन्थ नाप्छ, ब्रेथ नाप्छ, अनि त त्यसको क्षेत्रफल एरिया निकाल्छ। भनेपछि लेन्थ नाप्नु, ब्रेथ नाप्नु, नाप्नु भनेको के हो? लम्बाइ नै हो। भनेपछि ब्रेथ भने पनि के भयो? हाम्रो लम्बाइ नै भयो। भनेपछि यो मिटर यो मिटर भनेपछि यसको अब युनिट के हुन्छ? मिटर स्क्वायर हुन जान्छ। भनेपछि डेराइभ्ड युनिट यसको मिटर स्क्वायर नै भयो। अनि डेराइभ्ड क्वान्टिटिज भन्यो भने यो जस्तै हामीलाई क्षेत्रफल एरिया दिएको छ, एरिया दियो, यो के भयो? हाम्रो डेराइभ्ड क्वान्टिटी भयो। के भयो? डेराइभ्ड क्वान्टिटी भयो। त्यसपछि अर्को डेराइभ्ड युनिट बन्यो भने यसको मिटर स्क्वायर दिएको हुन्छ। यो हाम्रो डेराइभ्ड युनिट भयो, केही कन्फ्युजन भन्ने कुरा छैन। त्यस्तै गरी अर्को लिउँ, के लिउँ भनेपछि जस्तै भोल्युम लिउँ। भोल्युमको यो के हुन्छ? Formula length into breadth into height. यसको युनिट के बन्न गयो? लेन्थको पनि यम, ब्रेथको पनि यम, हाइट पनि त हामी लेन्थमै लम्बाइमै नाप्छौँ। लम्बाइको युनिट हाम्रो मिटर भन्छ, मिटर भनेपछि यसको युनिट के हुन गयो? Metre cube. यो के भयो? डेराइभ्ड क्वान्टिटी। यो के हुन गयो? यो चाहिँ भोल्युम, सरी यो भयो डेराइभ्ड क्वान्टिटी, यो तिमीहरूको भयो डेराइभ्ड के भयो? डेराइभ्ड युनिट हुन गयो है। कुरा बुझ्यौ? त्यस्तै गरी अब आउँछ यस्तै डेन्सिटी। डेन्सिटी भनेपछि अब तिमीलाई फर्मुला थाहा छ। डेन्सिटी भनेपछि के अरे मास, मास बाई भोल्युम भनेपछि मास भनेपछि तिमीहरू नेपालीमा पिण्ड भन्छौ, अनि त्यसपछि यसलाई आयतन भन्छौ। अब हेर मासको युनिट थाहा छ हामीलाई केजी, त्यसपछि भोल्युमको युनिट थाहा छ, निकाल्यो हामीले मिटर क्युब, भनेपछि यहाँबाट तिम्रो युनिट बन्न गयो केजी पर मिटर क्युब। भनेपछि यो दियो, यो युनिट दियो, यो के को युनिट हो सोध्यो भने पनि डेन्सिटीको युनिट हो, जसलाई चाहिँ हामी नेपालीमा घनत्व भन्छौँ। अब मेरो स्पेलिङ बिग्रिन्छ, माफ गर्नु होला, घनत्व भन्यो है। अब चाहिँ युनिट दियो कुनको भनेर पनि भन्न सक्यौँ हामीले। त्यसपछि अर्को कुरा के भन्न सक्यौँ भने चाहिँ डेन्सिटी हाम्रो डेराइभ्ड क्वान्टिटी हो, यो चाहिँ हाम्रो डेराइभ्ड युनिट हो। डेराइभ्ड युनिट सातवटा बाहेक बन्यो भने अरू सबैलाई डेराइभ्ड युनिट या डेराइभ्ड क्वान्टिटीभित्र हालिदिनु होला है। त्यसपछि अर्को जस्तै के को स्पिड या भेलोसिटीको बारेमा सोधेको छ रे।
अब यसको पनि त डिस्टेन्स हुन्छ। अब यस स्पिडमा डिस्टेन्स छ, यसमा डिस्प्लेसमेन्ट हुन्छ। भने मैले एउटा लेखेँ displacement divide by time. अब डिस्प्लेसमेन्ट भनेपछि डिस्टेन्स कभर हो कि यहाँबाट जस्तै मैले सिधा गएँ, एकदम सर्ट बाटो फलो गरेँ, यो के भयो? डिस्प्लेसमेन्ट भयो। अब मैले चाहिँ यसरी घुमेर गएँ, यताउता गएर यसरी गइरहेको छु भने रक्सी खाएर, भने त्यो के भयो भनेपछि डिस्टेन्स हुन गयो। जस्तै यो यहाँ हेर के छ भने यो यसरी गएको छ भने यो चाहिँ भयो तिम्रो डिस्टेन्स। यो यसरी छ भने सिधा छ नि, यहाँबाट यहाँ पुग्ने एकदम सर्ट बाटो गरेको छ भने यो डिस्प्लेसमेन्ट हुन गयो। यति कुरा बुझ्यो। अब हामीले डिस्प्लेसमेन्ट भने पनि के भयो, यहाँबाट यहाँ पार गर्नु डिस्टेन्स हो, यसको पनि लेन्थ हामी मेजर गर्दाखेरि यो पनि मेजर गर्छौँ हामी केमा भनेपछि केमा मेजर गर्छौँ, हामी मेजर गर्छौँ मिटरमा। त्यसपछि टाइमलाई मेजर गर्छौँ सेकेन्डमा, भनेपछि यसको युनिट के बन्न गयो अब मिटर पर सेकेन्ड। बुझ्यो? यो पनि यसको युनिट हामी खतम गर्यौँ। त्यसपछि आउँछ हाम्रो अर्को कुरा एक्सेलरेसन। एक्सेलरेसन जसलाई चाहिँ हामी प्रवेग भनौँ। अब एक्सेलरेसन भनेपछि के हुन्छ, Velocity change in velocity, change in velocity divide by time. अब चेन्ज इन भेलोसिटी, भेलोसिटी भनेपछि युनिट त हामी अघि लेख्यौँ नि, यहाँबाट भेलोसिटीको युनिट मिटर पर सेकेन्ड लेख्यौँ है। भनेपछि अब हामीले यहाँ मिटर पर सेकेन्ड हाल्यो, टाइमको युनिट सेकेन्ड भयो है। अब यसलाई मैले यसरी लेखेँ, यस छ केही छैन भने 1 लेख्न पाएँ, तिमीहरूले बुझ्छौ, मिटर डिभाइड बाई सेकेन्ड, अनि यो यसरी 1 गयो यस गयो भनेपछि यो कति भयो metre per second square. S S तल छ, या यसलाई मिटर यसको पावर -2 लेखे नि केही फरक पर्दैन, किनभने 1 यसको पावर 2 छ, यसलाई चाहिँ हामी माथि लग्यो भने यो चाहिँ माइनस जान्छ, यसरी माइनस लेख्न हामी पाउँछौँ। त्यही कुरा यहाँ गरेको छ, यो आवरमा छ, यो चाहिँ आवरमा छ। ल अब यो डिभाइड छैन है फेरि, अरे भैया कुछ दिक्कत हो जाएगा फेरि, यो डिभाइड नै आवरमा छ, यो यसरी लेख्न पाउँछौँ भनेको हो मैले, ठिक छ। अब के सिकाइदियो, एक्सेलरेसन भइहाल्यो, यो सिक्छौँ। अर्को युनिट पनि सोध्न सक्छ, के को युनिट सोध्न सक्छ भने चाहिँ एउटा ग्राभिटेसनल, यो त्यो च्याप्टरमा पनि मैले फोर्सवालामा पढाएको होला, त्यो पनि यहाँ पनि भन्छु। ल एउटा ग्राभिटेसनल फोर्स जिएफ बराबर के हुन्छ भने GM1 M2 divide by R square, ठिक छ। अब यम भनेपछि मास भयो, तिमीलाई सोध्ने भनेपछि यो जीको यो ग्राभिटेसनल कन्स्ट्यान्ट छ नि, यसको चाहिँ तिमीलाई के सोध्छ भनेपछि कहिले फर्मुला सोध्दैन, सोध्ने भने चाहिँ हामीलाई के हो, यसको युनिट के हो भनेर सोध्छ। अब यसको युनिट निकाल्नु छ, हामीलाई फोर्सको युनिट थाहा छैन भनेपछि मैले के गर्छु, तिमीहरूलाई पहिला फोर्सको युनिट सिकाउँछु। किनभने हेर एफ यहाँ माथि गयो, यो डिभाइडमा छ, यता गयो मल्टिप्लाईमा जान्छ आर स्क्वायर, त्यसपछि तल यो माथि छ भने यो तल जान्छ, नत्र एकैचोटि लेख्दैन म, नत्र फेरि तिमीहरू भन्छ दाइले पढाएको फेरि मैले बुझिरहेको छैन। GM1 M2, ठिक छ। अब हामीलाई निकाल्नु छ यो भनेपछि यो मल्टिप्लाईमा छ, यसलाई डिभाइडमा हालिदिउँ, F R square M1 M2। अब हेरौँ के हेरौँ भनेपछि फोर्सको युनिट थाहा छैन, आर भनेपछि रेडियस, रेडियस पनि त डिस्टेन्स भयो नि, भनेपछि यो पनि डिस्टेन्स भयो। ल ठिक छ, रेडियस डिस्टेन्स भयो, यसको युनिट मिटर स्क्वायर भयो, ठिक छ। त्यसपछि अर्को आयो हाम्रो यो मास छ, यो के हो, एम भनेपछि मास छ, M1 M2 भनेपछि मासलाई हामी केमा नाप्छौँ, केजीमा नाप्छौँ, मासलाई केमा नाप्छौँ, केजीमा नाप्छौँ। त्यसपछि यो आइसक्यो, अब आउनु चाहियो हामीलाई अब फोर्सको युनिट। फोर्सको युनिट के हुन्छ, फोर्सको युनिट हुन्छ हाम्रो न्युटन हुन्छ, ठिक छ। थाहा छ हामीलाई, थाहा छैन भने लेख्ने, लेख्ने होइन भने यसलाई बनाउँछु पहिला, तिमीलाई सिकाउँछु। Force equal to MA, M भनेपछि मास केजी, एक्सेलरेसन भनेपछि मिटर पर सेकेन्ड स्क्वायर भनेपछि केजी अनि मिटर पर सेकेन्ड स्क्वायर छ, यसैलाई हामी न्युटन पनि लेख्न सक्छौँ। यो बनोस्, यसमा कन्फ्युज नहो है, फोर्सको एकाइ युनिट तिमीहरूलाई न्युटन बनोस् या KG metre per second square बनोस्, कन्फ्युज नहुने। अब यसबाट बनाइहाल्ने, के बनाउने, न्युटन भयो मिटर स्क्वायर भयो डिभाइडमा यस अरे रे रे केजीको स्क्वायर छ। यति हाम्रो यसको चाहिँ यो जीको हाम्रो ग्राभिटेसनल कन्स्ट्यान्टको युनिट बन्न जान्छ। फोर्समा पनि पढाएको छु, त्यहाँ पनि बुझाएकै छु है। अब यसको कुरा सकियो। त्यसपछि अब हामीलाई के के कुराहरू अझै दिएको छ त्यो कुराहरू पनि हामीले क्लियर गरिहाल्यौँ। जस्तै गति, प्रवेग, एक्सेलरेसनको कुरा गरिसकेँ मैले, फोर्सको कुरा गरिसकेँ है। त्यसपछि हामी अगाडि बढौँ, केमा कुरा गरौँ भने चाहिँ अब आयो हाम्रो प्रेसर। अब प्रेसर युनिटमा मैले च्याप्टरमा पढाएँ, प्रेसर भने चाहिँ के भयो, फोर्स और लोड दियोस् डिभाइड बाई के हुन्छ, एरिया हुन्छ। फोर्सको युनिट न्युटन, एरियाको युनिट तिमीहरूको एरियाको युनिट मिटर स्क्वायर भनेपछि न्युटन पर मिटर स्क्वायर तिमीहरूको के भयो, यो प्रेसरको युनिट भयो। यसैलाई तिमीहरूले पास्कल पनि लेख्न सक्छौ, यसैलाई के गर्न सक्छौ, पास्कल पनि लेख्न सक्छौ। त्यस्तै गरी वर्क भनेपछि कार्य हुन्छ। वर्क बराबर के हुन्छ भनेपछि फोर्स लगाउनु पर्यो अनि के डिस्टेन्स पनि पार गर्नु पर्यो। फोर्सको युनिट न्युटन अनि डिस्टेन्सको युनिट तिमीहरूको भयो मिटर, न्युटन मिटर तिमीहरूको भयो के अरे वर्क भनेपछि कार्य भनेपछि फोर्स इन्टु डिस्टेन्स भयो, जसमा चाहिँ न्युटन मिटर पनि बुझ। या यसमा हेर न ब्रेकडाउन गरेर दिएको छ। जस्तै न्युटनलाई हामी अगाडि देखाएन तिमीहरूलाई, ब्रेकडाउन गरेर हेर यो KG metre per second square, त्यसलाई न्युटन भन्छौ नि। यहाँ हेर त्यही ब्रेकडाउन तिमीहरूलाई यहाँ गरेर दिएको छ। यो ब्रेकडाउन गरेर हेर के दिएको छ, न्युटनको केजी दियो, मिटर पर सेकेन्ड स्क्वायर दियो, इन्टु मिटर दिएको छ। भनेपछि यसको युनिट के भयो, KG metre square per second square. हाम्रो के भयो यो वर्कको यहाँ युनिट यसरी दिएको छ। अनि वर्कको युनिट आवरमा जुल पनि लेख, वर्कको युनिट जुल पनि हुन्छ भनेर है। पानी खाऊ, पानी खाऊ, टेन्सन नलिऊ, चिन्ता भइसक्यो यति युनिट कसरी याद गर्ने होला। अब तिमीहरू के हुन्छ, च्याप्टर बढ्दै जान्छ, युनिट बढ्दै जान्छ। जस्तै यसमा तिमीहरूले बुझ्नु मात्रै छ, के बुझ्दियौ भने फर्स्टमा यो कुरा मात्रै बुझ्दियौ ल, किनभने तिमीहरूको च्याप्टर पढ्दै जान्छ अनि टेन्सन कम हुन्छ। हेर लम्बाइको युनिट मिटर हुन्छ, पिन्डको युनिट केजी हुन्छ, टाइमको युनिट सेकेन्ड हुन्छ, अनि चाहिँ टेम्परेचरको युनिट केल्भिन हुन्छ। यसरी तिमीले यो सातवटा बुझ्दियौ। त्यसपछि यो क्षेत्रफलको युनिट थाहा हुन्छ तिमीहरूलाई, डेन्सिटीको पनि के हुन्छ भने अब च्याप्टर बढ्दै जान्छ नि, जस्तै अर्को च्याप्टर प्रेसरमा जान्छु, फोर्समा जान्छु। अब प्रेसर च्याप्टरमा गएपछि तिमीलाई के भन्छ भने चाहिँ यो प्रेसरको बारेमा, प्रेसरको सिकाउँछ, प्रेसरको फर्मुला सिकाउँछ, यो युनिट सिकाउँछ, यो पास्कल हुन्छ भने सिकाउँछ, अनि तिमीलाई टेन्सन हुँदैन। अब एकैचोटि सर र पुरै यो बुककै जति बुकमा हुन्छ नि सबै च्याप्टरको दिएको छ एक ठाउँमा, अनि तिमीलाई अलिकति लाग्न सक्छ। मलाई पनि लाग्थ्यो कि पढ्ने बेला, ए यसो कसरी याद गर्ने। अब झन् तिमीहरू 11 को इन्ट्रान्स प्रिपरेसन गर्दा यसको डाइमेन्सन फर्मुला पनि लेख्थ्यो क्या, अनि झन् टेन्सन हुन्थ्यो। त्यही भएर अहिले टेन्सन नलियो, च्याप्टर बढ्दै जान्छ। अब प्रेसर पढाएँ, प्रेसरमा गयो, वर्क पढाएपछि यसमा पढाउँछु, पावरवाला कुरा गर्छु भने च्याप्टर पर च्याप्टरमा एउटा एउटा टपिक आउँछ, एउटा एउटा फर्मुला आउँछ, एउटा एउटा योहरू आउँछ। भनेपछि यहाँ के बुझ्यो, समरी रूपमा फर्स्ट च्याप्टरमा राखिदिएको छ, त्यही भएर तिमीहरू नआत है। पानी मैले खाएन क्या। त्यसपछि अर्को यो फ्रिक्वेन्सीको 1 बाई टाइम हुन्छ, यसको हर्ज हुन्छ युनिट 1 बाई एस भइहाल्यो। जस्तै यो मोमेन्ट छ, अब मोमेन्टलाई हेरौँ। मोमेन्ट भनेपछि फोर्स इन्टु के भयो, दूरी। यहाँ हेर, मोमेन्ट भनेपछि के भयो, फोर्स इन्टु डिस्टेन्स। अब फोर्सको फर्मुला न्युटन, डिस्टेन्सको फर्मुला तिमीहरूलाई थाहा छ मिटर, डिस्टेन्स लेन्थ भने चाहिँ मिटर भयो। अब न्युटनलाई तिमीहरूले ब्रेकडाउन गरेको छौ, न्युटनलाई के गरेको छ, फोर्स, जस्तै फोर्स बराबर एमए हुन्छ नि, याद राख्ने कि मासलाई यसरी केजीमा लेखिदिने, एक्सेलरेसनलाई मिटर पर सेकेन्ड स्क्वायर लेख्ने, अनि यसरी तिमीहरूले बनाइदिन्छौ आफै मिटर स्क्वायर इन्टु मिटर, अनि यो KG metre square per second square भनेपछि फोर्स इन्टु डिस्टेन्स गऱ्यो भने तिमीहरूको मोमेन्टम आउने गर्छ। कुन कुनको फर्मुला मैले सेम हेरेँ क्या, work force into distance momentum, हेर दुइटैको फर्मुला सेम लग्यो, सेम छ नि, कार्यको पनि मोमेन्टमको पनि दुइटैको फर्मुला सेम छ, युनिट पनि त्यही भएर सेम छ। यहाँ हेर युनिट पनि सेम छ, तर यो के हुन्छ, कार्य एउटा इनर्जी भयो जस्तो त्यसलाई जुलमा गर्यो, जुनसुकै इनर्जी आएपछि त्यसलाई जुलमा हालिदियो, तर यहाँ के बुझ वर्क भनेर जुल हुन्छ, यसको चाहिँ न्युटन मिटर नै हुन्छ भनेर। त्यसपछि हामी अगाडि बढ्दै जान्छौँ। अब हेर क्वेसन, हेर क्वेसन कसरी सोध्न सक्छ भनेपछि which is the बेसिक युनिट, बेसिक युनिट भनेपछि फन्डामेन्टल युनिट कुन हो? फन्डामेन्टल युनिट सातवटा हो, सातवटा मध्ये एउटा हुनु पर्यो। अब न्युटन त यो फोर्सको युनिट हो, यो फन्डामेन्टल होइन। पास्कल पनि यो हाम्रो के को युनिट हो भने चाहिँ पास्कल भनेपछि न्युटन पर मिटर स्क्वायर भन्ने चाहिँ यो चाहिँ तिमीहरूको के भयो? प्रेसरको युनिट भयो, यो पनि तिमीहरूको भएन। त्यसपछि अर्को किलोग्राम आयो, यो जुल होइन, जुल हामी भर्खरै पढ्यो, वर्कवालामा पढेको थियो, भनेपछि यो पनि हाम्रो फन्डामेन्टल होइन, भनेपछि यो नम्बरको हो। त्यस्तै गरी अब यो हेर, मिटर पर सेकेन्ड छ नि यो, या यसैलाई लेखिदिएछ यम यसको power minus which of the given unit of physical quantity. यो युनिट कुनको? भर्खरै पढ्यो स्पिड या स्पिड गति दिएको स्पिड या भेलोसिटीको यो चाहिँ युनिट हो। अब हेर यहीँ दिएको छ स्पिड, यसरी हामी टिक लगाइदिन्छौँ। त्यस्तै गरी which of the following is a relative unit. Relative unit भनेपछि डेराइभ्ड युनिट नै बुझ है, त्यहाँ पनि मैले भनेको थिएँ। अब डेराइभ्ड युनिट कुन हो? डेराइभ्ड हेर यो पनि हाम्रो के अरे फन्डामेन्टल छ, यो पनि फन्डामेन्टल छ, केल्भिन पनि फन्डामेन्टल हो, हाम्रो जुल चाहिँ हाम्रो डेराइभ्ड युनिट भयो। त्यस्तै गरी which of the following group of the basic unit, जस्तै बेसिक के रुक है के के भनेको छ, which of the following group of basic unit represent the newton unit of force. फोर्सको unit newton हो, यो न्युटन छ नि, न्युटनलाई अब ब्रेकडाउन गर्छौ तिमीहरूलाई, मैले भनेको थिएँ एफ बराबर एमए हुन्छ, मास बराबर केजी हुन्छ, यो भने चाहिँ मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। यो लेख्न हामीलाई भनेको थियो भने KG metre per second square कहाँ छ? अब यसमा खोज केजी यसको पावर -2, यो 2 वाला त हुँदैन अगाडि, यो पनि 2 छ अगाडि हुँदैन, यो पनि अब स्क्वायर छ यहाँ 1 छ, यो पनि हुँदैन, भनेपछि 1 नम्बरको भइहाल्यो। त्यसपछि 2080 सालमा सोधिदियो हामीलाई सिटिबिटीले क्वेसन, हिटको युनिट के हो? हिट के हो? एउटा इनर्जी हो। हिट इनर्जी, हिट के हो? एउटा इनर्जी हो। जुनसुकै इनर्जीको कुरा सोधेपछि यसलाई जुल ठोक्ने के सक्यो। त्यसपछि अर्को यो सोध्यो प्रेसरको युनिट के हो? प्रेसरको युनिट के हो? यो दुइटै हो भनेपछि अप्सन नम्बर सीमा पास्कल पनि हो, न्युटन पर मिटर स्क्वायर पनि हो, भनेपछि दुइटै अप्सन नम्बर। यो तिमीहरूलाई प्रेसर च्याप्टरमा पनि कुरा भन्छ। त्यसपछि अब सोध्छ तिमीहरूलाई टाइमको युनिट के हो? अब टाइम यो मेट्रिक सिस्टममा तिमीहरूको टाइमको युनिट के हो? सेकेन्ड नै हाल्ने है, याद राख्ने कुराहरू। जस्तै यो म्याग्नेटिक फिल्डको युनिट के हो भनेपछि म्याग्नेटिक युनिट फिल्डको तिमीहरूको युनिट हाम्रो पढेको कुरा अब हामी कसरी खोज्छौँ? टेस्ला है म्याग्नेटिक फिल्डको युनिट। त्यसपछि अगाडि, त्यसपछि युनिट अफ फोर्स, फोर्सको युनिट न्युटन, ठिक छ, ठिक छ। त्यसपछि अगाडि बढ्दैछौँ, यो चाहिँ एकदम सिम्पल सिम्पल क्वेसन हो। जस्तै डिस्टेन्स अफ युनिभर्स मेजर, युनिभर्समा जुन डिस्टेन्स मेजर गर्छ नि त्यो केमा मेजर गर्छ? लाइट इयरमा गर्छ, भनेपछि अप्सन नम्बर डी को यो याद गर्ने कुरा। जस्तै के भनेको छ भने चाहिँ 1 पास्कल, यो 1 पास्कल छ नि के बराबर इक्वल हुन्छ? हामीले पास्कल युनिट भने न्युटन मिटर स्क्वायर भनेपछि पास्कल नै हो दुइटै, भनेपछि 1 pascal 1 newton per metre square बराबर इक्वल हुन्छ भनेपछि यो 1 नम्बरमा छ। त्यस्तै गरी अगाडि बढ्दैछौँ हामी। अब हेर एकदम सजिलो छ यिनीहरू, त्यही भएर मैले केही बिचमा जोक गरेन, मजाक गरेन, केही गरेन, यो च्याप्टर सजिलो छ। अगाडिको धेरै युनिटहरू भएर चिन्ता नल्याउ तिमीहरू, मैले भनेको च्याप्टर बढ्दै जान्छ, तिमीहरूले युनिट याद गर्दै जान्छौ अनि तिमीलाई सबै सर आइहाल्छ। Which of the following is the unit, अरे डेन्सिटीको युनिट भने डेन्सिटी भनेपछि केजी पर मिटर क्युब कहाँ छ? यहीँ छ। ल त्यसपछि अर्को युनिट आयो हाम्रो टेम्परेचर। टेम्परेचरको युनिट के हुन्छ भने चाहिँ यसको युनिट जहिले नि केल्भिन हुन्छ, केल्भिन राख्ने है, डिग्री सेल्सियस नराख्ने, गल्ती हुन्छ बब्बुवा। त्यस्तै अपथ्रस्ट, अपथ्रस्टलाई भने मैले के भनेको थिएँ, अपथ्रस्ट होस् या फोर्स होस् दुइटैको युनिट हामी हाल्छौँ न्युटन, भनेपछि यसको युनिट सी नम्बरको न्युटन। चाहे अब आओस् हाम्रो स्ट्यान्डर्ड युनिट अफ मास, मासको युनिट के हुन्छ भने चाहिँ यसको युनिट हुन्छ केजी, जहाँ कहाँ छ किलोग्राम यहीँ छ, टिक लगाउने, ठिक छ। त्यसपछि specific gravity density, specific gravity यो है, स्पेसिफिक ग्राभिटी या रिलेटिभ डेन्सिटीको युनिट हुँदैन, यो पनि याद राख्ने। त्यस्तै गरी करेन्टलाई केमा मेजर गर्छ? एम्पियरमा गर्छ। त्यसपछि हामी पुग्दैछौँ, यो छ नि डायप्टर, तिमीहरूले जस्तै यो चस्मा छ, मेरो आँखा खराब छैन, जसको आँखा खराब होला है उनीहरूले के गर्छ चस्मा लगाउँछ। अब चस्मामा तिमी के भन्छौ भने कति पावरको चस्मा छ, माइनस प्लस भन्छ नि, -2.5, 0.5 यसरी भन्छ नि, त्यो पावर हुन्छ नि, त्यो पावरलाई त्यो नाप्ने युनिट केमा हुन्छ भने चाहिँ तिमीहरूको यो डायप्टरमा हुन्छ है। जुन डायप्टर पावरको युनिट डायप्टर हो, हामीलाई यहाँ डायप्टर दिएको छ, डायप्टर के को युनिट हो भने चाहिँ पावरको युनिट हो, सक्यो। त्यसपछि अर्को आयो करेन्ट। करेन्टको युनिट के हो? भर्खरै यो होमवर्क, अरे बाबुवा यो होमवर्क भइहाल्यो। ल गुगलमा आएन भने बिर्सियो, अगाडि पनि आइसकेको छ, बिर्स्यो भने तिमीहरूले कसरी गर्छौ, यसलाई सर्च गर्छौ गुगल बाबासँग। बाबा होइन, त्यो त यङै हो, जहिले जवान रहन्छ, हामी मात्रै बुढो हुने, बच्चाबाट यहाँ पुग्यो अब बुढो हुन्छ सकिन्छ, त्यो सक्दैन। अब यति गर्दै यो भिडियो यहीँ समाप्त गर्दैछौँ। तपाईँहरूले प्लेलिस्ट चेकआउट गर्नुहोला, सबै भिडियो पाउनुहुन्छ। अनि यो च्यानलमा जति पनि भिडियो आइरहेछ म्याथको, तपाईँहरूको के अरे इङ्ग्लिस ग्रामरको, साइन्सको, सबै चाहिँ तपाईँहरूको सिटिइभिटी इन्ट्रान्स सबैको लागि, पेइङ स्कलरसिप, नर्सिङ अनि यिनीहरूको जति एचएल ल्याब, फार्मेसी सबैको लागि। अनि के हुन्छ भने यही क्वेसनहरू हाम्रो महानगरहरूको स्कलरसिपहरूमा पनि सोध्छ, जसमा चाहिँ 30-30 मार्क हुन्छ कि उनीहरूको 30-30 मार्कको तिनवटै कम्पलसरी म्याथ अनि के अरे तिमीहरूको साइन्स अनि ग्रामरको सोध्छ, 10 मार्कको जिके सोध्छ। हाम्रो सिटिइभिटीमा 70 मार्क्स सोध्छ, जसमा 25-25, जस्तै 25 साइन्स, 25 म्याथ अनि 20 चाहिँ तिमीहरूको चाहिँ के अरे हाम्रो इङ्ग्लिस ग्रामर, भनेपछि टोटली 70 भयो सबैको लागि है। जति सिटिइभिटीको लागि प्रिपरेसन गर्छौ त्यो सबैको लागि भयो। अनि तिमीहरूलाई के भन्छ, साइन्टिफिक क्यालकुलेटर युज गर्न दिँदैन, सिम्पल क्यालकुलेटर कुनै कलेजमा दिइरहेको थियो, जस्तै कुनै सेन्टर कुनै कुनामा छ भने त्यहाँ त जे गरे नि भयो नि, त्यस्तै हुन्छ क्या, जे गरे नि भयो हुन्छ त्यहाँ, जे गरे भयो हुन्छ भने त्यो गार्डलाई थाहा हुँदैन कि म कुन क्यालकुलेटर युज गर्न दिन्छु, के हो चोरी गर्ने कुरा गरेँ होइन, त्यहाँ के गर्छ भने जुनसुकै क्यालकुलेटर युज गरेर हुन्छ। तर काठमाडौँहरूमा यहाँ चाहिँ सिम्पल क्यालकुलेटर युज गर्न हजुरहरूलाई दिन्छ। अरू के डाउट रहन्छ, इन्ट्रान्स इक्जाम कहिले हुन्छ, त्यस्ता डाउटहरू रहन्छ भने चाहिँ हजुरहरूको इन्ट्रान्स इक्जाम त्यही एसईको सकिन्छ, के अरे एसईको रिजल्ट आउँछ, त्यसपछि 7 दिनभित्र इक्जाम भइहाल्छ तपाईँहरूको। अनि फर्म सम कहिले खुल्छ, फर्म त्यही त्यसको नोटिस आउँछ कति दिन पहिला, लगभग लगभग 15 दिन पहिला आउँछ फर्म, त्यो रिजल्ट आउँछ नि, अनि फर्म भर्ने, अनि त्यसको एक हप्तापछि तपाईँहरूको इक्जाम भइहाल्छ। सबैको इक्जाम हुन्छ, पहिला स्कलरसिपको हुन्छ, त्यसपछि पेइङको अगाडि पालि भएको थियो त्यसरी है। अब यति गर्दै यो भिडियो यहीँ समाप्त गर्दैछौँ। Thank you for watching. पढ्दै गर्नु होला, तपाईँहरूको इन्ट्रान्सको लागि बेस्ट अफ लक है।